सम्पूर्ण लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पाल्नुहुने सम्पूर्ण साहित्यप्रेमी कथाप्रेमी ज्यूहरूमा हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार गर्दछु। म नन्दलाल आचार्य फेरि पनि उपस्थित भएको छु शनिबारको नियमित वाचनको कार्यक्रम लिएर। आज मैले वाचन गर्ने कार्यक्रमको भाग 235 रहेको छ। यो जेठ 28 गते शनिबारको नियमित वाचनमा संलग्न भएका कथाहरू हुन्। यी कथाहरू हामीले नियमित समयमा वाचन गर्ने गरेका थियौँ। आजको विशेष परिस्थितिका कारण अहिले नै म अफलाइनमा वाचन गरिरहेको छु। फेसबुक अनलाइन, अफलाइन र युट्युब च्यानलमा भिजिट गरेर हेर्नुहुने, मनोभावना बुझ्नुहुने र पृष्ठपोषण दिनुहुने सम्पूर्ण सर्जक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पनि अनलाइन, अफलाइन वा युट्युब च्यानलमा हाम्रो कार्यक्रम हेरी सुनी पृष्ठपोषण दिनुहुन अनुरोध गर्दछौँ। हामीले वाचन गर्ने कथाहरू यहाँहरूकै हो। यहाँहरूले लेखेका कथाहरूलाई हामीले चाहिँ ध्वनिको रूपमा परिणत मात्रै गरिदिएका छौँ। अक्षरको रूपमा यहाँहरूले नै परिणत गर्नुभएका कथाहरू यसमा पर्नेछन्। आज म वाचन गर्न गइरहेको कथाको शीर्षक छ पहिलो पैसाको बोट, दोस्रो कथा आवरण, तेस्रो बगरमा महल, चौथो बलेको आगो, पाँचौँ जागिर, छैटौँ वैध सम्बन्ध। यी कथाहरू म क्रमशः वाचन गर्दैछु। सबैभन्दा पहिलो कथा छ लघुकथा छ पैसाको बोट। यो दिनेश निरौलाले चिसङ्खु गढी 1 ओखलढुङ्गाबाट लेख्नुभएको हो। देश पनि हेरिने, मुख पनि फेरिने। 18 पुगेका प्राय सबैको मुखमा झुन्डिएको थियो। 8 पास गर्न नसक्नेहरूले त 16लाई 18 पनि बनाएका थिए। घर छोडे छोरी बिग्रन्छे, घर बसे छोरो भन्दछन्, त्यसैले रहर गरिहालियो, एक फेर जाओस् न त। लामो गन्थनपछि आफ्नो एक मात्र सन्तान, त्यो पनि 19 टेकेको मात्र मलेसिया पठाउन सहमत भएका थिए दम्पति, कृष्ण दम्पति। आमाकै चाटचुटले पढाइ बिगारेको निष्कर्ष निकाले, तर कहिले आफूले पनि चुटचाट भने गर्न सकेनन् कृष्णप्रसादले छोरा हरिप्रसादलाई। परिणामस्वरूप 8को पढाइ छिचोल्दै छिचोलेन हरिले। कामको नाममा होरको सिनको पर पनि नसारेको हरि लेबरको कामको लागि मलेसिया पुग्यो। अपाङ्ग कोटामा खरिदारको नाम निकालेर म पनि निस्केको थिएँ। म सदरमुकाममा बस्न थालेँ। दसैँमा पनि बा आमा यतै बोलाउँथेँ। हिँड्न नसकेको कारण 5 वर्षदेखि गाउँ गएको थिइनँ। बहिनीको बिहेमा नगई नहुने भएर यसपटक गएँ। कृष्णप्रसादको पुरै जग्गामा डाले घाँसका बिरुवा हुर्कँदै थिए। घर मुन्तिर ठुलो खोरमा 100को हाराहारीमा बाख्रा थिए। हरिप्रसाद बाख्रालाई दाना खुवाउँदै रहेछ। भरियालाई बिसाउन लगाएँ। मलाई नमस्कार गर्दै हरिले भन्यो, काका पैसाको बोट यहीँ रहेछ। मलेसियामा एक वर्ष भेडा चराएपछि मात्र मैले देखेँ। 2079 जेठ 28 गते सीतागञ्ज सुनसरी भनेर उहाँले लेख्नुभएको छ, 4:33 बजे भनेर। यसरी हामीले यो कथामा के भेट्टायौँ भने पैसाको बोट त हामी नै हाम्रो नेपालमै छ। त्यहाँ एउटा खेत जग्गामा डाले घाँस लगाइएको छ, 100का हाराहारीमा बाख्राहरू छन्। यसरी चाहिँ अवस्थालाई अनुकूल बनाइएको छ र आफ्नै देशमा पैसाको बोट, पैसा फल्ने बोट पत्ता लगाएको।
कुरो यहाँ कथामा आएको छ। हरि जस्ता कर्मशील युवाहरूलाई सलाम गर्नै पर्छ। कथाको लागि दिनेश सरलाई हार्दिक धन्यवाद दिँदै म दोस्रो कथा आवरण यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। दीप मङ्ग्रातीले लेखेको यो कथा यस्तो छ। डोरबेल बज्न साथ रोशनीले ढोका खोलिन् र मुस्कुराउँदै स्वागत गरी, तर प्रणयले उनको मुस्कानप्रति कुनै प्रतिक्रिया नदिई भित्र पस्यो। ऊ अचेल रोशनीमाथि खासै चासो दिँदैन। बच्चा हुनु अघिसम्म सधैँ आफ्नो वरिपरि घुमिरहने लोग्ने अचेल टाढिएको देखेर ऊ निकै चिन्तित छे। हर तरहले खुसी पार्न खोज्छे, तर पहिले जस्तो रुचि राख्दैन। त्यसैले चिन्तित छे ऊ। कहीँ बाहिर कुनै केटी पो राखेको छ कि? ऊ सशङ्कित पनि छे। पुनः डोर बेल बज्यो। कलेजकी साथी कृतिका रहेछे। अरे कृतिका, आज कताबाट बाटो बिरायौ त? मैले नै बिराएँ नि, तिमीहरू त कहिले बाटो बिराएर हाम्रोतिर आउने होइन। हेलो प्रणय। अरे कृतिका, आज कताबाट नि? यसै तिमीहरूको याद आएर। रोशनी, प्रणय र कृतिका कलेजका अति मिल्ने साथी, आउजाउ भइरहन्छ उनीहरूको। अनि के छ नि प्रणय, तिमी त झन्झन ह्यान्डसम हुँदै जाँदैछौ, के खुवाउँछौ? है रोशनी, सेक्रेट बताउन मलाई पनि, म पनि मेरो लोग्नेलाई यस्तै ह्यान्डसम बनाउनु पर्यो। तिनैजनाको हाँसो गुन्जन्छ कोठामा। ल तिमीहरू गफ गर्दै गर, म चिया बनाउँछु भन्दै किचनमा पसी रोशनी। चिया लिएर आउँदा प्रणय र कृतिका गफ गर्दै हाँसी मजाक गरिरहेका थिए। आज प्रणयको मुहार निकै खुसी र चम्किलो देखिन्थ्यो। पहिले कलेजमा उसलाई देख्दा प्रणयको मुहार त्यस्तै चम्किलो हुन्थ्यो। आज निकै दिनपछि प्रणयको मुहारमा त्यस्तो खुसी देखिएको थियो। उसले कृतिकालाई हेरी ऊ निकै राम्री देखिएकी थिए। आज ड्रेसअप त्यस्तै, मेकअप त्यस्तै, लोभलाग्दो बोलीचाली, हाउभाउ। हुन त कलेजको जमानामा रोशनी निकै राम्री थिए। नवयुवाहरूको धड्कन र पहिलो रोजाइ थिए। तर बच्चा भएपछि पनि उसको सौन्दर्यमा खासै वास्ता गरिन। घर गृहस्थी र बच्चामै व्यस्त भई उसलाई कता कता कृतिकासँग डाहा भएर आयो। उसले भित्तामा झुन्ड्याएको प्रणय र उसको विवाह हुँदाको फोटो हेरी कति सुन्दर थिए त्यसबेला। अनि गएर ऐना अगाडि आफू उभिएर सर्वाङ्ग निहाली अनि पुनः कृतिकालाई हेरी ऊ कृतिकाको छेउमा गएर बसी। ए कृतिका, भोलि के गर्छौ? किन र? कृतिकाको प्रश्न। भ्याउँछौ भने एकछिन बजार जाउँ न, केही लुगा र मेकअपको सामान किन्नु छ। मलाई खासै आइडिया छैन, त्यही भएर। यसरी कथा अन्त्य भएको छ। मलाई खासै आइडिया छैन, त्यही भएर सामान किन्न बजार जाउँ भन्ने आग्रह यहाँ सँगै यो कथा अन्त्य भएको छ। दीप मङ्ग्रातीको यो आवरण, मानिसको सुन्दरता भन्ने कुरो भित्री हृदयदेखि नै हुनुपर्ने हो। यो बाहिरी आवरण मेकअपहरूले सुन्दर बनाएर आवरण यो कथा चाहिँ सुन्दर बनाएको हो। यो भित्री हृदयले सुन्दर हुनुपर्छ भन्ने आवाज यसमा घनीभूत रूपमा घन्काएको देखिन्छ। अब म तेस्रो कथा बगरमा महल भन्ने कथा पढ्दैछु। यो कथा गोपाल प्रसाद थपलियाले लेखेका हुन्। कथा यस्तो छ। गोपाल प्रसाद थपलियाले लेख्नुभएको कथा यसरी अगाडि बढ्छ। विराट धनी बाउको एकमात्र छोरा, सम्राट पनि गरिब बाउको एकमात्र छोरा। यी दुवैजना असाध्यै मिल्ने साथी। गाउँको स्कुलबाट दुवैले एसएलसी फर्स्ट डिभिजनमा पास गरेका थिए। दुवै उच्च शिक्षाको लागि काठमाडौँ आए। विराट धनी बाउको छोरा भएकोले खर्च वर्चको कुनै समस्या थिएन। सरी। सम्राटले धनीका घरका ससाना केटाकेटीलाई ट्युसन पढाएर आफ्नो खाने बस्ने र पढ्ने खर्चको जो गर्यो। यसैबीच विराटले सहरकी केटीसँग लभ गर्यो। पढाइ नसिद्धि बिहे पनि गर्यो। उसले लभ गरेकी सुप्रिया बहुतै शौखिन केटी थिई। विराटका बुवा सोमले छोरा बुहारीले भने बमोजिम काठमाडौँको पुरानो घर बेचेर विशाल महल किनिदिए। नोकर चाकर पनि उनीहरूले चाहे बमोजिम राखिदिए। सोम र उसकी श्रीमती सरस्वती भने गाउँमै बस्दथे। सुप्रियाले भने जे भन्यो त्यही गर्न थाल्यो विराटले। सुप्रियाले आफूले चाहेको चिज विदेशबाट झिकाएर प्रयोग गर्थे। समयक्रममा विराटका बाबुले छोरा बुहारीको खर्च धान्न सकेनन्। श्रीमतीको भनाइ लागेर विराटले आफ्नो घरै ब्याङ्कमा राखे। श्रीमतीका चाहना पुरा गर्नतिर लाग्यो। विराटले 5 वर्षसम्म ब्याङ्कको न ब्याज तिर्यो न त साउनी तिर्यो, केही पनि तिर्न सकेन। विराटको घर लिलाममा चढ्यो। यता सम्राटलाई भने प्रिया भन्ने केटीसँग उसका बाबुले परशुराम र आमा बिन्दाले मागी विवाह गरिदिए। सम्राटका बुवा आमा गाउँमा बस्थे। प्रिया अति नै मेहनती केटी थिई। योग्यता नै गरिबको सम्पत्ति हो भन्ने कुरा प्रियालाई राम्ररी थाहा थियो। कडा मेहनत गरेर बैंकको अफिसर लेभलमा दुवैले नाम निकाले। अन्तर्वार्तामा पनि दुवै पास भए। आफ्नो मेहनतको 5 वर्षको कमाई र ब्याङ्कबाट केही रकम सापटी लिएर काठमाडौँमा घर पनि बनाए। अब विराट र सम्राट बारेमा उनीहरूले गाउँभरि नै खुब चर्चा गरे। खुब चर्चा चल्न थाल्यो। सोमकी बुहारी यानि विराटकी श्रीमतीका अवगुणहरू र परशुरामकी बुहारी सम्राटकी श्रीमती प्रियाका गुणहरूका बारेमा। मान्छेहरूले सबैभन्दा ठुलो गुरु उसको बुद्धि र विवेक नै हो। सम्राट की श्रीमतीलाई हेरेर पण्डित पद्मप्रसादले भने, तपाईँको ठाउँमा यो कुरा ठिकै होला गुरु, तर म त भन्छु श्रीमानलाई कस्तो बनाउने भन्ने कुरामा श्रीमतीको ठुलो हात हुन्छ। नाम चलेका ठुल्ठुला मान्छेले धेरै जसोले श्रीमतीकै कारण ठुला भएका हुन्। त्यसैले बेइमान श्रीमती साथमा भए सहरको महल पनि बगर बन्छ, असल श्रीमती साथमा भए बगरमा पनि महल बन्छ, शकुन्तला म्याडमले भनिन्। 2079 जेठ 27 शुक्रबार 9:22 बजे उपचार कक्ष भनेर यो लेख्नु भएको छ। यो कथा निकै लामो, गोपाल प्रसाद थपलियाको निकै घना कथानक भएको, कथावस्तु भएको यो कथा हो। यो चाहिँ साँच्चै भन्ने हो भने ठुलै कथा बन्ने खालको कथानक छ, घना कथानक। र यसमा हामीले एउटा प्रेरणा पनि पाउँछौँ। श्रीमतीले नै घर बनाउने कि भत्काउने भन्ने भूमिकामा रहन्छन्। यही बारेमा यसमा बडो मार्मिक र सान्दर्भिक किसिमले चर्चा गरेको देखियो। र यहाँ गरिब परिवारकी बुहारीले राम्रो गरेर धनी बनेको अवस्था छ भने धनीले धन जति सबै गुमाउँदै गएर सडक छाप हुन पुगेको यो ज्वलन्त उदाहरण यसमा छ। अब म चौथो कथा बलेको आगो गङ्गा खड्काको यो लिँदैछु। गङ्गा खड्का लघुकथा साहित्यमा बडो सटिक कथा लेख्ने साहित्यकार भनेर चिनिनुहुन्छ। गङ्गा खड्का पार्टी प्यालेसमा धुमधामसँग पार्टी चलिरहेको थियो। उहाँको कथाले भन्दैछ, एक्कासी खैला बैला मचियो, सबैको ध्यान त्यतै गयो। बच्चा च्याठिएर रुँदै थियो, आमा पनि उसलाई अँगालो बेरेर रुँदै थिइन्। एकैछिनपछि पार्टीको रौनक फेरि पहिलाको स्थितिमा फर्कियो। मेरो मन रमझममा रमाउन सकेन। म त्यही रोदन क्रन्दनतिर लागेँ। बच्चा लडेर टाउको फुटेको रहेछ। बच्चा ल्याएपछि बच्चालाई छोडेर रमितातिर लाग्ने हो त? कोही बच्चाकी आमालाई हकार्दै थिए, कोही काटेको घाउमा नुनचुक छर्कँदै थिए।
अब घरमा मार्छन्, कोही सान्त्वनाको मलमपट्टि लाउँदै थिए। अब हुने कुरा भइसक्यो, बरु अस्पतालतिर लगिहाल। तर अस्पताल लान तम्सिने कोही भएनन्। साधारण भेषमा आएकी ती महिलाको हुलियाले उनको आर्थिक अवस्था बकिरहेको थियो। उनी मसँग अपरिचित थिएनन्, तर उनको अवस्था देखेर मेरो मन द्रवीभूत भएर आयो। मैले हतपत स्कुटर निकालेर बच्चालाई अस्पताल लिएर गएँ। फर्केर आउँदा 1.5 वर्ष जतिको बच्चा च्याठिएको रहेछ। पाटी छोडेर अधिकांश मान्छे बत्तीमा पुतली झैँ झुम्मेका रहेछन्। गरगहनाले झपक्क बलेकी आमा चाहिँले उनलाई फकाउँदै फकाउँदै अनुहारको रङ्ग उडिसकेको रहेछ। बच्चा रुवाएर राख्नुहुन्न, घर लैजानुपर्छ, कसैले भन्यो। रुँदा रुँदै बेहोस हुन लागिसक्यो। र्याल सिँगान बगाउने गरी रोएको 1 घण्टा भइसक्यो, एकजनाले भिडबाट बोल्यो। आँखा झिमिक्क गर्न नपाई बच्चाको आमालाई घर पुर्याइदिन भनेर गाडी स्टार्ट गर्न मान्छेहरूको हानथाप पर्दै थियो। म लगिदिन्छु, एउटाले भन्दै थियो। म लगिदिन्छु, अर्को अघि सर्दै थियो। म अचम्ममा परेँ र नजिकैको मान्छेलाई भने, अघि बच्चा लड्दा अस्पताल पुर्याउने मान्छे कोही भएन, अहिले चाहिँ कति धेरै मानिस निस्केका घर पुर्याउन। उसले अफसोस मान्दै भन्यो, यस्तै हो हजुर, बलेको आगो सबैले ताप्छन्। बुढानीलकण्ठ, काठमाडौँ, 2079 जेठ 27 गते यसरी कथा अन्त्य भएको छ। यस्तै हो हजुर, बलेको आगो सबैले ताप्छन्। यहाँ एउटी महिला जो धनधान्यले कमजोर भएकी महिलाको बच्चालाई अस्पतालसम्म पुर्याउने कोही तयार भएनन्, तर गरगहनाले झकी झकाउ भएकी बलेकी महिलाको छोरालाई घर पुर्याइदिन सबै तयार भए। त बलेको आगो ताप्छन्, निभेको आगो ताप्दैनन् भन्ने आशयलाई यसले कथाले सम्बोधन गरेको छ। अब म अर्को कथातिर जाँदैछु। ढोरपाटन नगरपालिका 4 बागलुङ हाल पोखराबाट प्रेम पुन मगरले जागिर शीर्षकको लघुकथा लेख्नुभएको छ। यस्तो छ है। पर पावर हाउसको चौतारामा शीतल ताप्न खोज्नेहरूको केही भेला थियो। त्यसमध्येका 101 सालका बुवा भन्दै हुनुहुन्थ्यो, जमाना पनि के आयो, दुःख कष्ट साथ डिग्री पास गरेर पनि जागिर नपाएर विदेशमा जानुपर्छ। लोकसेवामा एकजनाको आवश्यकता हुन्छ, परीक्षा दिने 25,000 जना हुन्छन्। आफ्नो जमिन जग्गा बाँझो राखेर जागिरको पछि लागेका होलान्। हाम्रा पालामा जागिर गर्ने मान्छे पाइन्न थियो। धेरैलाई त जागिर भन्ने कुरा पनि थाहा थिएन। युवाहरू कछाड र भाङ्रामा जङ्गलका गोठमा भैँसी पालेर बस्थे। गोठसोठ उनीहरूलाई देश विदेश सेनामा लान गल्ला पुग्थे। गोठ गोठ उनीहरूलाई देश विदेशका सेनामा लान गल्ला पुग्थे। कोही जान्थे, कोही लुक्थे। केही सुस्ताएपछि उनले थपे, ऊ बेलाको कुरो हो, गल्लाले युवालाई खोज्दै पहाड पुगियो। दुईजना युवालाई देखेपछि सोध्यो, भाइ जागिर खान्छौ? युवकले भन्यो, खान्न, भर्खरै ढेँडो खाएर आएको छु। अर्को युवकलाई पनि सोही प्रश्न सोद्धा उसले भन्यो, मसँग पैसा छैन, उधारो मिल्छ भने खाउँला। यसरी कथा अन्त्य भएको छ र यो कथा मलाई लाग्छ वास्तविकता पनि हुनसक्छ, किनभने गाउँघरका मान्छेहरू, अहिलेको युगको कुरो होइन, पहिलेको युगको कुरा हो। गाउँघरका मान्छेहरू अनपढ छन्, सोझा छन्, सिधा हुन्थे र तिनीहरूलाई नै खोज्नलाई, सैनिकमा भर्ना गर्नका लागि खोज्नलाई पहाड पहाड पुग्ने गरेको गल्लाहरू छँदैछ। अहिले पनि एडभर्टाइज गरेको हुन्छ, विज्ञापन गरेर यहाँ तालिम केन्द्र छ, यहाँ आउनु, यसरी लगाउँछु, यसो गर्छु भनेर भन्नेहरू धेरै हुन्छन्। र यो कथाले एक किसिमको तत्कालीन अवस्थालाई चित्रण गरेको छ, देखाएको छ।
कथाको लागि प्रेम पुन मगरजीलाई हार्दिक धन्यवाद भन्दै म छैटौँ कथा वैध सम्बन्ध भन्ने यो कथा पढ्न गइरहेको छु। यो लघुकथा नन्दलाल आचार्यले लेखेको हो। यो कथा यस्तो छ, वैध सम्बन्ध। बिहान सधैँ 4 बजेको घन्टीसँगै म योगग्रामका लागि बाहिरिन्थेँ। मसँग जम्का भेट गर्न लम्बोदर फुलबारीबाट फुत्त बाहिरिन्थ्यो। मलाई देखेर लज्जित अनुहार लाउँथ्यो। अरू बेला भए 10 थरीका कुरा भनेर मलाई चक्रव्यूहमा फसाउँथ्यो। एका बिहानै चाहिँ मुख लुकाउँदै बाहिरिन्थ्यो। सुरु सुरुमा पूजाका लागि फुल टिप्न पो फुलबारीमा जाँदो रहेछ भन्ठाने। दिनौँ दिनौँ भेट्न थालेपछि एक दिन रोकेर भने, के छ लम्बोदर, कहिलेदेखि धार्मिक हुन थालिस्? ऊ भुतुक्कै भयो, एक शब्द पनि चुहाएन। कालो निलो हुँदै कुलेलम ठोक्यो। दाल में कुछ काला है भन्दै म सशङ्कित नजरले हेर्न थालेँ। अर्को दिन त ऊ पेन्टको हुक लगाउँदै बाहिरियो। म झन् आशंकाको जालोमा फस्न पुगेँ। अर्को दिन प्रहरी थानाको बाटो भएर पैदल हिँड्दै गर्दा लम्बोदरको बोली सुने, हामी बीच वैध सम्बन्ध छ, म उसको पैसाको अभाव पूर्ति गरिदिन्छु, म उनको पैसाको अभाव पूर्ति गरिदिन्छु, उनी मेरो भोकको यसबीचमा अवैध सम्बन्ध कहाँबाट आयो? अर्को महिला स्वर पनि सुनिँदै थियो, हो साहब, मेरा छोरा छोरी भोकै मर्न लागे, विदेशीको लोग्नेले पैसा पठाउन छाड्यो, विदेशीको लोग्नेले पैसा पठाउन छाड्यो, आफू खुसी बाँच, मलाई फोन गरेर डिस्टर्ब नगर भन्न थाल्यो। आफू बाँच्न र बच्चालाई बचाउन डट एक्सक्लामेसन मार्क। म गम खान थालेँ। कतै त्यो फुलबारी भएको बिल्डिङमा भाडामा बस्ने नारी त त्यो प्रहरी सामु स्पष्टीकरण दिइरहेकी छैन। यो 2079 जेठ 27 गते लेखेको यो कथा सिर्जना कुटीको सिराबाट। कथाले के भन्दैछ भनेर म अलिकति स्पष्ट पारौँ। यो वैध, अवैध र वैध सम्बन्ध, यहाँ हामी अवैध सम्बन्ध राख्ने नारी भनेर भन्छौँ। ती नारीहरू वास्तवमा उनीहरू राजी खुसी व्यवस्थाले उनीहरू गरिरहेका छन् भने त्यसलाई वैध भन्न त हाम्रो कानुनले नदेला, तर व्यवहारिक रूपमा वैध भएको अवस्था महसुस यहाँ गरिएको छ। यहाँ एकजना मानिस लम्बोदर नामको बिहान बिहानै बेलुका कतिखेर जान्छ थाहा छैन, त्यो बिल्डिङमा बस्ने भाडामा बस्ने महिलाको जान्छ, रात बिताउँछ, बिहान चाहिँ 4 बजेको घन्टी लागेको सुन्नासाथ जुरुक्क उठेर सुइकोचा ठोक्छ। त्यो फुलबारी भएर उसले आउनु जानु पर्दछ। अर्को कुरो यहाँ म पात्र जो योगग्राममा जाने गर्छ ध्यान गर्नलाई, योग गर्नलाई, त्यतिखेर उसले बिहान 4 बजेकै उसको पनि प्लान हुन्छ, त्यही घन्टी सुनेर नै ऊ पनि उठेर हिँड्छ र यसरी हिँड्दा दुवैको जम्का भेट चाहिँ त्यही फुलबारीमा सधैँ हुने गर्छ। होइन, बिहान बिहान अरू पनि मानिसहरू फुल टिप्नलाई आउने गर्छन्, यो मान्छे पनि धार्मिक भएछ भन्ने उसलाई लाग्छ। तर एक दिन होइन, दुई दिन होइन, सधैँ देख्दाखेरि उसले एक दिन बोलाएर भन्यो, त कहिलेदेखि धार्मिक भएको हो? त्यो लम्बोदर भन्ने व्यक्ति लज्जित भएर त्यतिकै कुलेलङ ठोक्यो। र अर्को एक घटनामा चाहिँ यहाँ देखाइएको छ, म पात्र कतै जाँदै थियो, प्रहरी थानाको नजिक भएर त्यहाँ उसले आवाज सुन्यो। के सुन्यो? यो अवैध सम्बन्ध होइन, वैध सम्बन्ध हो। म उनको अभाव पूर्ति गरिदिन्छु, उनी मेरो गरिदिन्छन्, उनलाई पैसाको खाँचो छ म पुरा गर्छु, मलाई भोकको खाँचो छ त्यो भोक मेरो उनले पुरा गरिदिन्छन्, यसरी हाम्रो लेनदेन बराबरी छ भन्ने आशय उसले व्यक्त गरिरहेको छ भने महिला पनि म यो लेनदेनको व्यवहार गर्नु चाहिँ मेरो व्यवस्था हो, यो अवैध होइन, वैध हो। म कुनै बलात्कृत भएकी छैन, म राजी खुसीले आफ्नो शरीर बेचिरहेकी छु भन्ने आशयको कुरा गरेर कथाको अन्त्य भएको छ। अनि यहाँ कथाकारले शङ्का गरेको छ, कतै त्यो फुलबारी परतिर बिल्डिङ नजिक बस्ने आइमी त त्यो बोल्ने आइमी होइन भनेर यहाँ शङ्का गरेको छ र कथा समाप्त भएको छ। यसका साथै 235औं श्रृङ्खला मैले 6वटा कथा वाचन गरेर समाप्त गरेँ। यो शनिबारको वाचनको समय थियो कृष्ण तिमल सिन्हाको। उहाँ यात्रारत रहनुभएको हुनाले उहाँले यो हप्ता वाचन गर्न असमर्थ भएको जाहेर गर्नुभयो र मैले यहाँ वाचन गर्ने प्रयास गरेको हो। अलिकति लाइटको कमी भएको कारणले दृश्य मधुरो मधुरो देखिन्छ जस्तो मलाई लागिरहेको छ। धन्यवाद। यति भन्दै यहाँहरूले सुनिदिनु भएकोमा, गुनिदिनु भएकोमा, पृष्ठपोषण दिनुभएकोमा, अफलाइन अनलाइन युट्युब च्यानलमा भिजिट गरेर यहाँहरूले हेरिदिनु, सुनिदिनु, बुझिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र आगामी दिनमा पनि यहाँहरूकै कथाहरू हामी यसरी जानी नजानी श्रवण गरेर, सुनाएर, पढेर यहाँहरूलाई नै पुर्याउनेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।